यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
फुटबल खेला हाम्रा सरले खदाहरू लगाएर आजका हाम्रा खेलाडीहरूलाई स्वागत जनाइरहेका छन्। आउनुहोस् न।
आउनुहोस् न, आउनुहोस् न।
हाम्रो स्टेजमा आगमन भइसक्नु भएको छ। अब हामी उहाँहरूलाई उहाँहरूको उपस्थितिको निम्ति धन्यवाद दिँदै, उहाँलाई अभिनन्दन प्रकट गर्दै उहाँलाई हामी स्वागत पनि जनाउँदछौँ। र आज हाम्रो माझमा मुख्य अतिथिको रूपमा श्रीमान हेमन्त थुलुङ राईज्यू हुनुहुन्छ र उहाँलाई हामी आयोजक समिति हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै हाम्रो माझमा हामीलाई अति नै माया गर्नुहुने हाम्रा आदरणीय Father Felix D'Souza, Principal of Saint Stephen's एकाडेमीका हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। र यसरी नै हाम्रो माझमा श्रीमान ओम प्रकाश थापाजी हुनुहुन्छ, उहाँ सुकबी ग्राम पञ्चायतका उपप्रधान हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। यसरी नै हाम्रो माझमा श्रीमान मिस्टर डेनिस भुजेलजी हुनुहुन्छ, जो 42 नम्बर समष्टिका युवा मोर्चाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। यसरी नै हाम्रो माझमा श्री किरण मगरजी हुनुहुन्छ, उहाँ 42 नम्बर समष्टिका युवा महासचिव हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। यसरी नै हाम्रो माझमा छोगेन तामाङज्यू पनि हुनुहुन्छ, जो एउटा सोसियल वर्कर हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। यसरी नै हाम्रो माझमा श्रीमान नीतिश खवासज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। यसरी नै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद प्रकट गर्दै, उहाँको उपस्थितिको निम्ति धन्यवाद प्रकट गर्दै स्वागत जनाउनेछौँ। यसरी नै हाम्रो माझमा रोनाल्ड लेप्चाजी हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ।
र हाम्रो माझमा हुनुहुन्छ श्रीमान कुबेर सिंह भुजेल, उहाँलाई पनि हामी स्वागत जनाउनेछौँ। यसरी नै हाम्रो माझमा श्रीमान विजय गुरुङज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। अनि साथसाथै हामीलाई सदैव साथ खदा लगाएर एका दिनहरूदेखि आजको दिनसम्म हामी प्रधान साहिबा श्रीमती गीता तामाङज्यू पनि आज हाम्रो माझमा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउनेछौँ। धन्यवाद।
हेलो भाइ।
खगेन तामाङज्यू जो गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँ हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ।
खगेन भाइ। अलिक यता टाढाबाट त चिनाउँदै जानु।
आउनु न हौ, रेफ्री मेन त्यही। के त?
एकैछिन ल।
नाच्नु बेसी आँखा चिम्लिन्छ नि त।
आँखा खोल्नुहोस् है।
स्वतन्त्रता दिवस समारोह समिति कफेरको तत्वधानमा आयोजित आज जुन स्वतन्त्रता दिवसलाई केन्द्र गरेर आगामी 15 अगस्तलाई केन्द्र गरेर जुन फुटबल खेल प्रतियोगिता आज यहाँ भइराखेको छ, विशेष सेन्ट अगस्टिन स्कुलको यो मैदानमा र विशेष यो अवसरमा आज सेमिफाइनलमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा समष्टि, हाम्रा 42 रेली समतार समष्टिका सम्पूर्ण युवा शक्तिका अध्यक्ष सचिव लगायत युवा साथीहरू, आज विशेष हामी सबै युवाहरूलाई नै बोलाइएको रहेछ अनि सबैलाई सम्बोधनमा राख्दै सबैको नाम लिइराख्न म असमर्थ छु, लामो समय जान्छ त्यसले गर्दाखेरि। अनि विशेष सरकारी एजेन्सी दाजुहरू पनि हुनुहुन्छ अनि विशेष यस ग्राम पञ्चायतका प्रधान नाना गीता तामाङ लगायत सम्पूर्ण आयोजक समितिका पदाधिकारीगण एवं सम्पूर्ण सदस्यहरू अनि विशेष यहाँ उपस्थित सबैलाई सम्बोधनमा राख्दै सबैभन्दा पहिला विशेष जुन प्रकारले आज खेलको मनोरञ्जन लिन पायौँ, भेटरन टिमको दुईवटै टिमको अगाडिको पनि अनि अघिल्लो म्याच अनि पछिल्लो यो म्याच पनि हेर्न पायौँ। यस एकदम मनोरञ्जन लियौँ। यो स्वतन्त्रता दिवस पालन गर्दै गर्दा यसरी जुन प्रकारले हाम्रा गाउँठाउँ, हाम्रा क्षेत्रका प्रतिभावान खेलाडीहरूले अनि भेटरनहरूले जो 40 नागिसकेपछि पनिको जुन त्यो स्टामिनाहरू यहाँ देख्न पायौँ, त्यो ऊर्जा पनि हो। यो एउटा सायद उदाहरण पनि होला। हामीले स्वतन्त्रता दिवस पालन गर्दै गर्दा ऊर्जा मनमा भएको त्यो मन चाहिँ मार्नु हुँदैन, उमेरले डाँडा काटे मन चाहिँ डाँडा काट्नु हुँदैन भन्ने ऊर्जा पनि होला। सायद भेटरनको गेम हेर्दै गर्दा यो अनुभव गर्दै थियौँ। अनि यहाँनिर त हामी 40 मुनिकाहरूभन्दा 40 माथिकाहरू पो दह्रो जोसिलो अनि एकदम दह्रोसँगले फुटबल खेलिराखेको देख्यौँ। हामी त त्यति कुद्यौँ भने बर्बाद हुन्छ। अस्ति हामीले त टिम जोइन गरेको दुई दुईवटा जग्गामा बर्बादै भइगयो, हारेर बर्बाद। तर यहाँ त भेटरन यति राम्रो खेल्नुभयो। एउटा उदाहरण पनि हो उहाँहरू, शारीरिक रूपमा जुन फिट बस्नुपर्छ भन्ने उदाहरण पनि हो। र विशेष यो अवसरमा यो स्वतन्त्रता दिवसले जुराइराखेको अवसर हो। हामी यसरी विभिन्न ठाउँका खेलाडीहरू एकजुट भएर यहाँ भेट्न पाएका छौँ। खेलाडीहरू मात्र होइन, खेल मनोरञ्जन भने खेल हेर्ने मनोरञ्जन लिने एकजुटताको साथमा यहाँ एकै जग्गा बसेर हेर्न पाइराखेका छौँ। यो बडो गजबको कुरा हो। र विशेष आगामी 15 अगस्त स्वतन्त्रता दिवस हाम्रो राष्ट्रको नै सबैभन्दा पवित्र अनि ठुलो राष्ट्रिय पर्व पालन गर्न हामी लागिरहेका छौँ। यति बेला यो कफेर स्वतन्त्रता दिवस समारोह आयोजक समिति पनि तयारीमा हुनुहुन्छ। म कमिटीका सम्पूर्णलाई आगामी 15 अगस्तको कार्यक्रम भव्यताको साथमा सफल रहोस् भनी अगुवाई शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। योपालि मैले देख्दै थिएँ कफेरका जुन आयोजक समितिको टिममा नारी, विशेष दिदीबहिनीहरू, नानाहरू, बहिनीहरू नै आउनुभएको थियो यो हामी प्रोग्राम गर्दैछौँ भनेर। अनि यो पनि लाग्यो अब नारी सशक्तिकरणको एउटा खुड्किलो पनि हो कि भन्ने पनि मैले लाग्यो। यसै त हाम्रा युवा दाजुहरू, दिदीहरू, माने दाजुहरू, भाइहरू जो जो हुनुहुन्छ उहाँहरूले पछिबाट साथ दिइराख्नु नै भएको छ। तर योपालि जति पनि एरेन्जमेन्ट गर्नुपर्ने यहाँनिरको तयारी हाम्रा नारी दिदीबहिनीहरूले नै गरिराख्नु भएको थियो र अत्यन्त खुसी लाग्यो। यो पनि योपालि स्वतन्त्रता दिवसले जुराएको हाम्रो ठाउँलाई, यो कफेरलाई जुराएको एउटा सौभाग्य हो भनेर म भन्न चाहन्छु। तपाईँ नारी दिदीबहिनीहरू जसले पनि यो आयोजना गरिराख्नु भएको छ अनि उहाँलाई सपोर्ट गरिराख्नुहुने हाम्रा युवा दाजुभाइहरू, तपाईँहरू सबैलाई शुभेच्छा शुभकामना व्यक्त गर्दछु। र अन्तमा यो खेलहरूले हामी सबै बिचको मैत्री भाव सदैव कायम राखोस्, हामी बिचको द्वेष क्लेश सबै हटेर जाओस् भन्ने कामना गर्दछु। र यो आउँदो स्वतन्त्रता दिवस हाम्रो राष्ट्रको राष्ट्रिय पर्व हामी सबैले भव्यताको साथमा पालन गरौँ भन्दै सबैलाई आगामी 15 अगस्त स्वतन्त्रता दिवसको सम्पूर्ण 42 नम्बर समष्टिको पक्षबाट, मेरो व्यक्तिगत पक्षबाट, साथै हाम्रो समूहको सम्पूर्ण टिमको पक्षबाट शुभकामना व्यक्त गर्दै र आज सम्मानको निम्ति, मायाको निम्ति स्वतन्त्रता दिवस समारोह समिति कफेरका सम्पूर्ण आयोजक वर्गलाई हृदयबाट आभार एवं धन्यवाद प्रकट गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।